यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
पार्टीको चुनाव चिन्ह प्रयोग गर्न पाउनुपर्ने भन्दै फागुन 8 गते बालुवाटारमा प्रदर्शन गर्ने कुराकानी नमिल्ने गठबन्धन पनि चलिराख्छ भन्ने कुरा हुँदैन। गगन कुमार थापा, गठबन्धन कुनै पनि हालतमा तोड्नुपर्छ। एमसीसी संसदको मामला हो, प्रधानमन्त्रीको भन्दा फरक धारणा राख्न मिल्दैन। रामकुमारी झाँक्री। प्रचण्ड र माधव कुमार नेपाललाई कमल थापाको आग्रह। सरकारमा पनि बस्ने, टायर पनि बाल्ने, गाई जात्रा बन्द तुरुन्तै गरौँ। एमसीसी बारे हल्लाको पछाडि नलागे फ्याक्ट चेक गर्न अमेरिकी दूतावासको प्रधानमन्त्री देउबा र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई आग्रह। प्रतिनिधि सभा बैठक आइतबारसम्मका लागि स्थगित गरियो। आज पनि हुन सकेन एमसीसी टेबल। प्रधानमन्त्री देउबालाई ठाडो चेतावनी दिँदै एकाएक झलनाथ खनाल भई आक्रोश। एमसीसी पेश भयो भने सडकमा टाउको फुट्छन्, हातखुट्टा भाँचिन्छन्, याद रहोस्। आज पनि एमसीसी सम्झौता अनुमोदन गर्ने विषयमा सत्ता साझेदार दलको कुरा मिलेन, बैठक फेरि स्थगित। आज पनि एमसीसी टेबल हुन नसकेपछि एकाएक एमाले अध्यक्ष केपी शर्मा ओलीको यति ठूलो घोषणा। गठबन्धन फुटाएर भए पनि एमसीसी पास गर्ने देउबासँग यस्तो सहमति भयो। बालुवाटारमा खैलाबैला। अनिश्चित एमसीसीको चेपमा नेपाली राजनीतिक र न्यायपालिका। एमसीसी विरुद्ध आज पनि संसद भवन घेराउ, मच्चियो खैलाबैला। प्रहरीले गर्यो असुर ग्यास प्रहार, 15 जना प्रदर्शनकारी घाइते, मच्चियो हंगामा। आज पनि एमसीसी टेबल हुन नसकेपछि तनावमा प्रधानमन्त्री देउबा। र अन्तत गठबन्धन सरकार फुट्ने भयो पक्का। बालुवाटारमा कुरा मिलेन, एमसीसी विरुद्ध उत्रियो माओवादीका कार्यकर्ता सडकमा, प्रचण्ड समेत सडकमा उत्रिने चेतावनी। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईँहरूमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन पछिल्लो समयमा एमसीसीले उग्र रूप लिएको छ। राजधानी पुरै एमसीसीकै कारण हल्लिएको छ। प्रदर्शनकारीहरूले संसद भवन घेराउ गरेका छन् भने कैयौँ दर्जनौँ भन्दा बढी प्रदर्शनकारीहरू घाइते भएका छन्। प्रहरीले लाठीचार्ज र असुर ग्यास प्रहार गर्दा दर्जनौंको सङ्ख्यामा प्रदर्शनकारीहरू घाइते भएका छन्। देशभरबाट विरोध प्रदर्शन भइरहँदा पनि आखिर किन प्रधानमन्त्री देउबा एमसीसीको पछाडि लागिरहेका छन् त? के एमसीसीबाट उनले पहिले नै पैसा लिएर खाएका छन् त? धेरैको जिज्ञासा यही रहेको छ। तपाईँको मनमा लागेका जिज्ञासा तल कमेन्ट बक्समा गई आफ्नो कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। 50 करोड डलरको अमेरिकी विकास सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीका कारण अहिले पाँच दलीय सत्ता गठबन्धन सङ्कटमा परेको छ। एमसीसीलाई संसदमा पेश र अनुमोदन गर्ने विषयमा सत्तारूढ दलमध्ये नेपाली काङ्ग्रेस एकातिर र अन्य चार दल नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी, राष्ट्रिय जनमोर्चा अर्कोतिर उभिएका छन्। सरकारको नेतृत्व गरिरहेको नेपाली काङ्ग्रेस एमसीसी हालकै अवस्थामा अनुमोदन गर्ने पक्षमा छ भने अन्य दल संशोधन नगरी कुनै पनि हालतमा पास गर्न नदिने पक्षमा उभिएका छन्। एमसीसीमा सहमति खोज्न सत्तारूढ दलहरूको बैठक दिनौँ बस्दै आएको छ। शुक्रबार बिहान पनि प्रधानमन्त्री निवास बालुवाटारमा सत्ताधारी दलका नेताहरूको बैठक बसेको थियो, तर सहमति भने जुट्न सकेन। 8 फागुनमा पुनः बैठक बसी सहमति खोज्ने बताइएको छ। शुक्रबारको सत्तारूढ दलका शीर्ष नेताहरूको बैठकमा एकीकृत समाजवादीका वरिष्ठ नेता झलनाथ खनाल पनि सहभागी भएका थिए। उनै खनालसँग पछिल्लो समयमा एमसीसीको कार्यदल नै गठन गरिएको थियो। झलनाथ खनाल भन्छन्, हामीले एमसीसीलाई करार सम्झौता हो भनेका छौँ, यो अन्तर्राष्ट्रिय सम्झौता होइन। यस्ता विषयमा संसदमा लाने, गलत नजिर बसाउने र अरू दाता मुलुकलाई पनि यही खालको माग गर्ने अवस्था सिर्जना गर्ने हो भने नेपालको अन्तर्राष्ट्रिय सम्बन्धलाई जटिल अवस्थामा पुर्याउने काम हुनेछ।
त्यसैले हामीले यस्तो काम गर्नु हुँदैन, तर प्रधानमन्त्री मान्नु भएको छैन। यदि नमाने सडकमा हातखुट्टा भाँचिने र टाउको फुट्ने समय हुन सक्ने उनले चेतावनी दिएका छन्। प्रधानमन्त्री देउवाले एमसीसी पास गर्छु भन्ने लतलाई छाड्नको लागि झलनाथ खनालले चेतावनी दिएका छन्। यदि त्यसो होइन भने सडकमा कैयौँ हजारौंको संख्यामा मानिसको टाउको फुट्ने र खुट्टा भाँचिने, प्रधानमन्त्री स्वयंको खुट्टा भाँच्ने समेत चेतावनी दिएका छन्। दर्शकबिन, त्यसैगरी सहरी विकास मन्त्री रामकुमारी झाँक्रीले वर्तमान सत्ता गठबन्धन राजनीतिक बाध्यताको उपज भएको बताएका छन्। शुक्रबार संसद बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै मन्त्री रामकुमारी झाँक्रीले एमसीसी जस्ता विषयहरू नेपालको आन्तरिक राजनीतिमा किचलो गर्नका लागि ल्याइएको पनि बताएका छिन्। यस्ता विषयबाट सरकार टाढा रहनु उचित हुने उनको भनाइ छ। आफू मन्त्री परिषदको सदस्य रहेको नाताले एमसीसी प्रति प्रधानमन्त्रीको झैँ आफ्नो धारणा रहेको उनले बताएका छिन्। मन्त्री झाँक्रीले भनिन्, एमसीसी लगायतका इस्युहरू पहिलादेखिका सरकारले सिर्जना गरेको दायित्व हो। त्यसमा अन्तर्राष्ट्रिय कमिटमेन्टहरू छन् नेपालको तर्फबाट। प्रधानमन्त्री को भयो, अर्थमन्त्री को भयो, योजना आयोगको उपाध्यक्ष को भयो, त्यसले धेरै कुराको निर्धारण गर्दैन। नेपालको कमिटमेन्ट हो, त्यसप्रतिको दायित्व नेपाल सरकारले लिनुपर्ने भएकाले प्रधानमन्त्रीले आफ्ना धारणा राखिराख्नु भएको छ। म प्रधानमन्त्रीको मन्त्रीपरिषदको एउटा सदस्य भएकोले प्रधानमन्त्रीले राखेको धारणाभन्दा बाहिरको धारणा राख्न सक्दिनँ। उनले थपिन्, यी विषयहरू नेपालको डोमेस्टिक पोलिटिक्समा अनावश्यक ढङ्गले किचलो हाल्नका लागि ल्याइएको समेत बताएका छिन्। यी विषयबाट अलग रहनु, सचेत हुनु राष्ट्रको हित र ड्रेकी क्रेडिट मेड इमा सचेत रहनुपर्ने मन्त्री झाँक्रीको भनाइ छ। त्यसैगरी यता भने अमेरिकी परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको विरोधमा संसद भवन बाहिर विभिन्न समूहहरूले प्रदर्शन गरिरहेको छ। त्यसमा सत्तारूढ गठबन्धनमा रहेको नेकपा एकीकृत समाजवादीको भातृ संगठन पनि सामेल भएको छ। सत्तारूढ गठबन्धनको बैठकमा एमसीसी आधिकारिक धारणा बनाउन समय मागेको एकीकृत समाजवादी पार्टीको भातृ संगठन अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनेरा सयु एमसीसीको विरोधमा सडकमा उत्रिएको छ। अनेरा सयुले बानेश्वरमा एमसीसी विरुद्ध प्रदर्शन गरेको हो। सो क्रममा प्रदर्शनकारीहरूले एमसीसीको शव बनाएर जलाएका छन्। दलहरूबीच सहमति नभएपछि प्रतिनिधि सभामा एमसीसी आज पनि पेश भएन। प्रतिनिधि सभाको बैठक फागुन 8 गतेसम्मको लागि स्थगित गरिएको छ। एकीकृत समाजवादीले पनि फागुन 8 गतेका लागि सत्तारूढ गठबन्धनमा समय मागेको छ। पछिल्लो समयमा एमसीसीले चर्को रूप लिएसँगै गठबन्धन सरकार धर्मलाएको छ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले भने चेतावनी दिँदै कुनै पनि हालतमा एमसीसी पास गर्न नदिने देखिएका छन्। साथै एमसीसीको विरोधमा नयाँ बानेश्वर क्षेत्रमा शुक्रबार पनि निकै ठूलो प्रदर्शन भएको छ। विभिन्न राजनीतिक दलका कार्यकर्ताले एमसीसी नेपालको हितमा नरहेको भन्दै संसदबाट पास नगर्न आग्रह गरेका छन्। प्रदर्शनकारीहरूले सडकमा टायर बालेर एमसीसीको विरोध गरेका हुन्। प्लेट कार्ड र ब्यानर बोकेका उनीहरूले एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन जस्ता नारा लगाएका छन्। बाहिर विरोध प्रदर्शन जारी रहँदा संसद बैठक बसेको थियो। प्रमुख विपक्षी दल नेकपा एमालेको नाराबाजीका बीच बसेको बैठकमा आदिवासी जनजाति आयोगको प्रतिवेदन पेश भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले आजको बैठकमा अमेरिकी संस्था एमसीसीसँगको सम्झौता पेश गर्ने भनिए पनि पेश हुन सकेको छैन। संसद बैठक फागुन 8 गते बस्ने गरी स्थगित भएको छ। अमेरिकाले फागुन 16 भित्र एमसीसी पास गर्ने नगर्ने कुरा टुङ्गो लगाउन आग्रह गरेको छ। सत्तारूढ गठबन्धनभित्र कुरा नमिल्दा एमसीसी पास गर्न प्रधानमन्त्री शेरबहादुर देउवाले गर्दै आएको जोडबल असफल हुँदै गएको छ। दर्शकबिन, त्यसैगरी नेपाली काङ्ग्रेसका महामन्त्री एवं संघीय सांसद गगन थापाले सत्ता गठबन्धनका दलहरूबाट काङ्ग्रेससँग छलछामको व्यवहार भएको भन्दै आक्रोश पोखेका छन्। गठबन्धनका दलहरूले एमसीसी संसदमा टेबल गर्ने समय टार्दै आएको भन्दै महामन्त्री थापाले सत्ता गठबन्धनमा आबद्ध माओवादी केन्द्र, एकीकृत समाजवादी, जनता समाजवादी पार्टीसँग आक्रोश पोखेका हुन्। शुक्रबार संसद बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले गठबन्धनका दलहरूको व्यवहारप्रति आपत्ति जनाएका छन्। गठबन्धनका दलहरूको व्यवहारप्रति हाम्रो गम्भीर आपत्ति छ। गठबन्धनका दलहरू असार आए साउन भन्नुहुन्छ, साउन आए भदौ, भदौ आए असोज भन्नुहुन्छ। उनले भने, काङ्ग्रेससँग गरिएको यो व्यवहार छलछाम हो, सफा व्यवहार होइन। हामीसँग बन्द कोठामा एउटा भनियो, अर्को दिन अर्को भनियो, आज फेरि 8 गते भनियो, 6 गतेबाट 8 पुर्याइयो। ठिक छ, 8 गते निर्णय भए नभए 8 पछि 12 गते भन्ने अवस्था राम्रो हुँदैन। उनले एमसीसी संसदमा पेश गर्नुपर्नेमा जोड दिएका छन्। संसदबाटै एमसीसी छिटोभन्दा छिटो टुङ्ग्याउनु पर्ने गगन थापाको भनाइ छ।
अब एमसीसी संसदमा पेश गर्ने उनले बताएका छन्। जति दिन लाग्छ छलफल गरौँ, दुधको दुध पानीको पानी छुट्याउनुपर्छ, देश र जनताले पनि सबै कुरा थाहा पाउनेछन् उनले भनेका छन्। जो पक्षमा जानुहुन्छ जाउँ, जो विपक्षमा जाने जाउन्। सांसद थापाले भने काङ्ग्रेस एमसीसीलाई संसदबाट टुङ्गाउन चाहन्छ, एमसीसीबाटै पास भए पास, फेल भए फेल गरौँ, यसलाई अब नलम्ब्याउँ, अब टुङ्ग्याउँ, चुनावपछि नभनौँ। उनले एमसीसी राष्ट्रघाती छ भने अहिले पनि छ र पछि पनि हुने भन्दै एमसीसीलाई लिएर नेताहरूले द्वैध चरित्र नदेखाउन आग्रह गरेका छन्। उनले साझा सहमतिको आधारमा एउटा सङ्कल्प प्रस्ताव लिएर एमसीसी संसदमा अगाडि बढाउन सकिने धारणा समेत व्यक्त गरेका छन्।